नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा सभापति एवं गृहमन्त्री रवि लामिछाने बीच मुलुकमा विद्यमान मुद्दाहरूमा केन्द्रित भएर सघन छलफल भएको छ। पछिल्लो समय संसदमा प्रतिपक्षी दल नेपाली कंग्रेसले पटक पटक उठाइरहेको सहकारी पीडितहरूको मुद्दामा कसरी अघि बढ्ने विषयमा समेत छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध खुलाउन कंग्रेसले राखेको माग समेतमा गम्भीर बन्नुपर्ने धारणा राख्नु भएको थियो। माओवादी केन्द्रका सांसद राजन दाहालले समग्र सहकारीका पीडकहरूलाई कारबाहीको दायरामा ल्याउने गरी समिति निर्माण हुनुपर्नेमा प्रधानमन्त्रीको जोड रहेको बताउनुभयो।
प्रधानमन्त्रीजीले नेपालको जुन सहकारी समस्या भनेको राष्ट्रिय समस्या हो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने कुरा, सहकारी पीडितलाई न्याय निरूपण गर्नको निम्ति समग्र सहकारीको विषयलाई छानबिनको विषय बनाउने उद्देश्यले संसदीय छानबिन समिति बनाउन सकिन्छ। तर कुनै व्यक्तिगत हिसाबले कुनै मन्त्री कुनै व्यक्तिलाई किटेर प्राविधिक ढङ्गले संसदीय छानबिन समिति बनाएर चाहिँ सहकारी समस्या समाधान हुँदैन। त्यस कारणले गर्दा सत्तारूढ दलको बीचमा एउटा समझदारी भएको छ कि समग्र सहकारीहरू सहकारी ठगबाट सहकारी पीडितलाई चाहिँ अब बचतकर्ताको बचत फिर्ता गराउने, सहकारी ठगहरूको सम्पत्तिबाट बचतकर्ताको सम्पत्ति फिर्ता गराउने उद्देश्यले संसदीय छानबिन समिति बनाउने विषयमा छलफल भइरहेको, सरकार चाहिँ सकारात्मक छ भन्ने ढङ्गले उहाँले पेश गर्नुभयो।
सत्ता समीकरणमा उलटपुलट हुने हल्लाका बीचमा प्रधानमन्त्री प्रचण्ड कंग्रेसको मागप्रति नरम भएको देखिएको छ। उहाँले एमाले अध्यक्ष ओलीको रहबरमा गृहमन्त्री लामिछानेलाई सहकारी मुद्दामा छानबिन गर्न समिति बनाउनु पर्नेमा तयार रहनुपर्ने बताइसक्नु भएको छ। अहिलेको सरकारमा निर्णायक शक्तिका रूपमा रहेको रासपाले समिति निर्माणमा बाधा पुर्याउँदै आएको छ। कांग्रेस सांसद रामहरि खतिवड़ाले पीडक नै राज्यको नियामक निकायमा प्रवेश गरेकाले छानबिन समिति आवश्यक परेको जिकिर गर्नुभएको छ।
गृहमन्त्री लगायत सम्पूर्ण जो जो त्यसमा संलग्न छन् सबैको छानबिन गर्ने गरी आउनुहुन्छ भने त्यसमा हामी पनि तयार छौँ। तर यो चाहिँ यत्रो समय किन रोकेर राख्यो प्रधानमन्त्रीजीले? रोस्टममा गएर निर्दोष छ किन भन्नु परेको? उहाँलाई जानकारी नभएका कुरा नबोलिदिए हामीलाई राम्रो हुन्थ्यो। जनतामा प्रधानमन्त्री नै हल्का फुल्का हुने पद्धतिको राम्रो सन्देश जाँदैन। त्यसैले जे हो त्यो कुरा उहाँले सुरुमै यसमा अनुसन्धान गर्छौँ, यो आवश्यक छ। हामीले त लाखौँ सहकारी पीडितहरू पीडित भए, पीडकहरू सत्तामा बसे, निष्पक्ष छानबिन नहुने भयो यिनीहरू उन्जेल। त्यसैले यसको अन्त्यका लागि एउटा निष्पक्ष संसदीय छानबिन समिति गठन गरौँ। त्यसमा हामीले यही दोषी छ भनेर अहिले भनेका छैनौँ।
नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले कंग्रेसले समिति बनाउनका निम्ति कुनै अमुक एक व्यक्तिमाथि हाबी हुन नमिल्ने बताउनुभयो। समग्र पीडितहरूका समस्यालाई निराकरण गर्न आवश्यक रहेको बताउँदै उहाँले सरकार गम्भीर भएर लागेको पनि उल्लेख गर्नुभयो।
यसबारेमा छलफल हुँदैछ। अब माग अलि लामो समयदेखि सदनमा नेपाली कंग्रेसको तर्फबाट भइरहेछ। अब यो संसदीय समिति बनाउन ठुलो कुरा पनि होइन र चाहिँ अब माग पनि यति ज्यादो तरिका राख्न पर्ने त आवश्यक थिएन। हामीसँग संसदभित्र अरू पनि समितिहरू, हाम्रो सुशासन समिति, राज्य व्यवस्था समिति पनि थियो। तर पनि नेपाली कंग्रेसको माग अब यो सहकारीसँग सम्बन्धित, यसमा अझै नेपाली कंग्रेसको खास माग रवि लामिछानेसँग सहकारीको बचत रकम हिनामिनाको विषयलाई लिएर अलिकति बढी जोरदार कुरा उठाउनु भएको, त्यसको निम्ति त्यति ठुलो त म देख्दिनँ।
प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले कंग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्नेमा जोड दिनुभएको छ। देशभरि सहकारीको समस्या विकराल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याउने सरकारको तयारी छ। कुनै दलका नेताको नाम उल्लेख नगरी सहकारी अनियमितताको छानबिन समिति गठनका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने समेत तयार भइसकेको बताइएको छ।